महाराज परीक्षित यस किसिमबाट आफ्नो संरक्षण संवर्धनको विषयमा शौनकादिलाई पौराणिक सुधाज्ञा गर्नुहुन्छ। भगवान श्रीहरि परमात्मा आफ्नो परमधाम माने आफ्नो जब घर जानका लागि सवारी भइबक्स्यो, प्रभु अब आप पञ्चपाण्डवलाई छोडिदिनु भयो, लौ त पञ्चपाण्डवहरू तिमीहरू बसिरहु, अब म जान्छु भन्दा भगवान कृष्ण मेरो सारथीको रूपमा विराजमान भइबक्स्यो। प्रभु हजुरलाई मैले धेरै तकलिफ दिएँ, दुःख दिएँ, बाधा दिएँ, अडचन दिएँ, मेरो ईश्वर म हजुरको पाउको सेवा गर्न म पनि सँगै जान्छु भनेर अर्जुनजी जानुभयो। बीच बीच बाटोमा जाङ्गाला देश हरि श्रीशैल बेकण्ठ कामकोष्णीपुरी शरद बराह सहरहरूलाई काटेर पाल्नु भएको थियो। युधिष्ठिर महाराज साह्रै शोक गर्नुभयो, मेरो भगवान कृष्णलाई आज मैले बिदा दिनु पर्यो, मेरो दरबारलाई छोडेर मेरो हरि आज सवारी हुनुभयो भनेर राजा युधिष्ठिर बहुत रुनुभयो। महाराज पञ्चपाण्डवहरू सारा सम्पूर्ण यस किसिमबाट जगतका मालिक श्री हरि यस्ता किसिमबाट सरास्त्र सवारी हुनुभयो। परमात्मा पाल्नु भइसकेपछि आनन्दमय कोष भयो, बडा आनन्द भयो, ध्यान भयो और मनन भयो र कीर्तन भयो। र त्यसदेखि पछाडिबाट अहिले परमात्माको सम्मान गारदले सम्मान पनि गर्यो र प्रभु आराम श्वाससँग गएर आफ्ना खोपीमा विराजमान भइबक्स्यो। यता पञ्चपाण्डवहरू मध्येमा राजा युधिष्ठिरलाई चाहिँ बहुत चिन्ता पर्यो, किनकि जब अब पाँचै भाइ पाण्डवहरू हामी बुढा भयौँ, हाम्रा सन्तान छैनन्, घटोत्कच मरिहाल्यो, बब्रुवान मरिहाल्यो, श्रुतकीर्ति मरिहाल्यो, अभिमन्यु मरिहाल्यो, अब कोही केही छैनन्, पाञ्चाल मरिहाले, तब अब हाम्रो सन्तान भनेको उत्तराको गर्भबाट जन्मेको बालकले मात्रै सम्वर्धन हुन सक्छ। छोरी जन्मियो भने पनि अराजकता फैलने भयो, लडाइँमा जितेको के लाग्यो। 8 पटकसम्म हानेको बाणबाट जब गर्भ तुइएर गयो भने पनि हाम्रो के गति हुने हो भगवान, यही प्रार्थना गर्दै थिए पञ्चपाण्डव। त्यसै बेलामा अचानक पूर्व महारानी उत्तरा महारानीबाट गर्भ बढियो। गर्भ बढिएको हुनाको कारणले त्यो बालकको नाम यस किसिमबाट जन्मनासाथ मृत्युको घडीमा प्राप्त हुन लागेको देखिसकेपछि मेरो भगवान कसरी बचाम भनेर बारम्बार कन प्रार्थना गर्नुभयो। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय गोविन्दाय नमो नमः भनेर प्रभुको प्रार्थना गर्दा गर्दैमा त्यही बेलामा टोप्लुक्कै कृष्ण सवारी आइबक्स्यो र परमात्माले आफ्नो त्यो मरेको मृत्युको घडीको प्राप्तको बच्चालाई अश्वस्थाम्नो पसृष्टेन ब्रह्मसृष्टेन रुतेजसा उत्तराय हतो गर्भ ईशेना जीवित पुनः। त्यो बच्चालाई च्याप समातेर वर पनि रक्षा पर पनि रक्षा, गरमा पनि रक्षा, गर्भबाट बढिसकेपछि पनि रक्षा, निस्तेजमा पनि रक्षा गरिबक्सेर रक्षै रक्षाबाट सुरक्षित प्रदान गरेको हुनाले बच्चाको नाम परीक्षित भन्ने, परीक्षित महाराज भन्ने नाम राखियो। ल अब यसको नामावली क्रम त परीक्षित भो, यिनले के के काम गर्छन् आज्ञा गर्नुहोस् भन्दाखेरिमा महाराज परीक्षित यिनको नामावली क्रम यो भो भनेदेखि यिनले गर्ने कामको वर्णन बताउँछु, सुन्नुहोस्। यिनी जब रन्तिदेव राजा जस्तो दानी हुनेछन्, शिवी राजा जस्तो जब दयालु हुनेछन्, भगवत भक्तिमा बहुत प्रेम राख्नेछन्, प्रेम श्रद्धाको भावनाले विकास हुनेछन्। तर यिनको जब 60 वर्षको आयु हुनेछ, मर्ने बेलामा सर्पले टोकेर मार्नेछ। अगतिबाट रक्षित हुनका लागि श्रीमद्भागवत रूपी अमृत कथा श्रवण गर्नेछन् भनेपछि लो मेरो प्रभु, यो जब मेरो नातिलाई तीनटा कुराले सतायो, 60 वर्षको उमेर ज्यादै सानो भो, छोटो भो, अनि त्यसदेखि पछाडिबाट फेरि सर्पले टोक्नु त्यो अगतिको मार्ग। मेरो जब नाति अब यस कारणले चाँडै नै मृत्यु हुनु पर्यो, के गर्ने भन्दा मेरो महाराज भन्दा नमान्नुहोस्, यसको वास्तविक कुरा के छ भन्नुहोला भनेदेखि सर्पले टोके पनि यिनले भागवत सुनेर मुक्ति हुन्छन्। तर तपाईँको नाति 60 वर्षमा मृत्यु हुने हुँदा नाति पलाती कहिले 35 वर्षको भइसकेको हुन्छ, के को चिन्ता हो भनेर यसरी महाराज परीक्षितको जन्म मृत्युको जन्मको लक्षण र मृत्यु पर्यन्त हुने घटनाको चक्र पनि आज्ञा गरी बक्स्यो। लौ त शौनकादि ऋषि प्रणाली यिनै जब गर्भेटुरा महाराज परीक्षित श्रीमद्भागवत सप्ताह सुन्ने नम्बर 1 महाव्यक्ति नै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारे नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। देवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। महाराज परीक्षितको जन्म धृतराष्ट्र महाराजका सान्निध्यमा एक दिन नारद ऋषि आइपुग्ने विदुर महाराज आउनुभयो। विदुर महाराजले के भन्नुभयो भने, दादा श्री आराम भन्दा आरामै बाबु भन्नुभयो। दुर्योधनको द्रोवाच्यबाट धनुर्बाण ढोकामा राखेर तीर्थयात्राका लागि गएको म आज आइपुगेँ दाई, तर मरेपछि पिण्ड हाम्रो धर्म संस्कृति बमोजिम सबैले खान्छन्, जिम्दै पिण्ड खाएको एउटा व्यक्तिले देखियो दाई भनिदिनु भयो भगवान्ले। भने यसरी आज्ञा गरिबक्स्यो विदुर राजाले। के कसले खायो जिम्दै पिण्ड भन्दाखेरिमा जिम्दो पिण्ड खाने एक मात्र व्यक्ति तपाईँ हो भन्नुभयो। कसरी खाएँ भन्नुभएको थियो। कसरी खानु भएन? जन्मेदेखि मरण पर्यन्तका लागि तपाईँका विरोधी पक्ष पञ्चपाण्डवले तपाईसँग कत्रो विरोधाभास भयो, तपाईँले कति विरोध गर्नुभयो, भीमसेनलाई समातेर मार्ने पनि कोसिस गर्नुभयो तपाईँले, तर लास्टमा गएर आज उनीहरूले दिएको खाना खानुभएको छ। तपाईँका सय भाइ छोरा मार्ने तिनै, 100वटा बुहारी विधवा बनाउने तिनै, तपाईँका ज्वाइँ मारेर छोरी विधवा बनाउने तिनै, तपाईँका सैनिकहरू जब सारा मार्ने तिनै, तिनका जब सारा सम्पूर्ण तपाईँको राष्ट्र लुटेर लिने तिनै, तिनीले दिएको कुरा खाँदाखेरिमा आज पिण्ड खाएको कि भुजा खाएको, याद गर्नुहोस् महाराज। भने लो मेरो प्रभु साह्रै इज्जत जाने रहेछ भन्ने बुझेर धृतराष्ट्र नाम गरेको राजाले आफ्नो काम सारा छोडेर भगवान नारायण वासुदेवका चरणमा ध्यान गर्दै मनन गर्दै कीर्तन गर्दै आफ्नो कार्यक्रमको पूर्ण रफ्तार अगाडि बढाउनु भयो शौनकादि ऋषि प्रणाली। त्यसदेखि पछाडिबाट भगवान प्रभुले बडो गम्भीर वाणीमा आफ्नो कर्तव्यमाथिको बोधलाई सम्झेर नितान्त निर्णय गरेर भगवत भक्तिमा चित्त लगाउनु भयो, ध्यान गर्नुभयो, मनन गर्नुभयो, कर्तव्यमाथिको बोधलाई कहिल्यै बिर्सनु भएन। र अनि धृतराष्ट्र राजाले आफ्नो काम छोडेर जब अहिले पञ्च पाण्डव सारा सम्पूर्णका प्रतिबाट विदावादी नहुँदै एकान्त जग्गामा जब जङ्गलमा प्रवेश गर्नुभयो भाइको मतबाट र चारैपट्टिबाट आफ्नो अग्निबाट आँखाबाट निक्लेको तेजपुञ्जरूपी ज्वालाले मरेर भस्म खराने धृतराष्ट्र महाराज आदि सारा सम्पूर्ण रामा समेत धृतराष्ट्र महाराजको श्रद्धाञ्जली सभा राजा युधिष्ठिर आदिले गर्नुभयो। भगवान कृष्णलाई पुर्याउन पाल्नु भएको अर्जुनजी आउनुभएको छैन। अनि त्यसपछिबाट बडा चिन्ता लाग्यो अर्जुनलाई, अर्जुन नआएको कारणले। र त्यसपछिबाट राजा युधिष्ठिरलाई बडो अपशकुन पनि भयो। जुरे गोरु डुग्रे झैँ बाछा बाछी डुग्रन लागे, अङ्गभङ्ग प्रत्यङ्ग सारा फरफराउन लाग्यो, शरीरमा कुचेष्टा हुन लाग्यो, शारीरिक मनस्थितिमा गम्भीर चोट पर्न लाग्यो, स्याल कुत्ता गिद्धहरू दौडन लागे। मेरो बाबु यस बेलासम्म किन आउँदैनौ अर्जुन? यसै कारणबाट अर्जुनको प्रतीक्षा गरेर बस्दै हुनुहुन्थ्यो। त्यसै बेलामा अर्जुनजी अल्लीखेरमा जब आइपुग्नुभयो, अर्जुनलाई देखेर राजा धृतराष्ट्र माने युधिष्ठिर महाराज आज्ञा गर्नुहुन्छ, बाबु तिमी किन रुँदै आएको? मलाई पनि साह्रै प्रकारले अपशकुन भएको छ, तिमी किन यस्तो भयो भन्दै आज्ञा गर्नुहुन्छ। यो नजुगो जब त्यस बेलामा युधिष्ठिर महाराजले आज्ञा गर्नुहुन्छ, जब अर्जुनजी मैले कसरी जब चित्त बुझाउँदै साह्रै समस्याको कुरो छ, म हजुरलाई बिन्ती गर्छु। यो न जुगो पवनमेत्य दुरन्त कृक्षाद् दुर्वाससोरे विहिता तब योग्र भुग्य शाखा नशिष्टमुपभुज्य यतस्त्रलोकीं त्रेतमस्त सलिले विनमग्न सङ्ग। दाई कसरी बताऊ? एक त्यान्द्रा सागको प्रभावबाट दुर्वासा ऋषिले 60,000 चेलाको चित्त बुझाउनलाई सफलताको प्रदान गर्नुभएको थियो हामीलाई प्रतापमा, जसको प्रतापबाट घुमेको राज्य फिर्ता भएको छ, जसको प्रतापबाट यस लोक परलोकको सुधार भएको छ, जसको प्रतापबाट दैवी शक्ति हामीले प्राप्त गर्यौं, पाशुपतास्त्र, प्रजन्यास्त्र, वायव्यास्त्र मात्र होइन, शङ्कर भोले बाबा किरातेश्वर अवतारसँग मैले जब लिएको पाशुपतास्त्र, स्वर्गमा राजा इन्द्रसँगको लडाईँमा विजयको प्राप्त गाण्डीव धनु, उस्ता भगवान हरि जसको प्रतापले हाम्रो संसारको विजय भयो, उनै प्रभु श्रीहरिको आज हामीले जब हेर्दा हेर्दैमा जब यस किसिमबाट जरा बाधाले बाण हानेर प्रभुको स्वर्गारोहण भयो। यसै कारणले म रोएको हुँ भन्ने कुरा सुन्नासाथ हो राजा युधिष्ठिरले अब पञ्चपाण्डवको अगाडि आज्ञा गर्नुहुन्छ, राजन म बस्नु हुँदैन, अब मेरो नाति परीक्षित तिमीलाई राज्य भनेर परीक्षित आफ्नो नातिलाई राजपाट सुम्पा गरेर धृतराष्ट्र महाराज जङ्गल सवारी हुनुभयो। भगवान नारायण वासुदेव प्रभु परमात्मा परमेश्वरको चरणरूपी कमलमा ध्यान मनन कीर्तन गरेर सारा कार्य पूर्ण गर्नका लागि सवारी हुनुभयो। लौ त महाराज परीक्षित, अब तपाईँ के सुन्न चाहिँ बक्सन्छ भनिकन शौनकादिको परमा पौराणिक सुतले नैमिषारण्य क्षेत्रमा यसै भागवत कथाको प्रयोजनको निमित्त प्रयोजन गराउँदै शाश्वत ज्ञान भक्तिको विषयमा प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्मानको कथा यस अध्यायबाट। जय बोलो श्रीमद्भागवत महापुराणको। श्री कृष्ण गो।
मुरारे, हे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं। श्री कृष्ण गोविन्द मुरारे, हे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं। सुन्नुभयो महाराज परीक्षित, यसै प्रसङ्गमा शौनकादिलाई पौराणिक सूतले आज्ञा गर्नुहुन्छ यस्तो प्रभावबाट। लौ त शौनकादि ऋषि प्रणालीहरू, परमात्मा श्री हरि जगतका नारायणले यसरी विविध प्रकारको प्रोग्राम मध्येमा आज आफ्नो धराधाम छोडी परमधाम सवारी भइबक्सेको समाचारले स्तब्ध भएका राजा पञ्चपाण्डवहरू आफ्नो नाति परीक्षित महाराजलाई राजपाट सुम्पा गरेर युधिष्ठिर आदि पाँचै भाइ पाण्डव स्वर्गारोहणको लागि उत्तरपट्टिको मार्गबाट सवारी हुनुभयो, जसलाई भनिन्छ अहिले हाम्रो प्युठान जिल्लाको स्वर्गद्वारी नामले प्रख्यात भएको छ। त्यस बाटो सवारी भएको थियो। जाँदा जाँदा बीच बाटोमा सबभन्दा पहिलाकन महारानी द्रौपदी हिउँमा डुबेर मर्नुभयो। भीमसेनले सोध्नुभयो, दादाश्री, हाम्रो पाँच भाइको प्यारी पाँच पाण्डवकी महारानी साझा हत्केली रानी आज कसरी मरेन्, यिनको कारण के हो भन्दा, बाबु यिनले पाँचै भाइमा बराबर स्नेह र सद्भावना माया गर्नुपर्ने, तर अत्यन्त सुन्दर देखेर काइँलो भाइ नहकुलपट्टि यिनको बढी सौभाद्रता थियो, यसैले गर्दाखेरिमा यिनको मृत्यु भयो। अनि त्यहाँ देख्न प्रान्त अलि पर गइसकेपछि जब सहदेव ढले, मेरो दादा हाम्रो प्यारो भाइ कान्छो सहदेव मर्यो, यो के गर्ने भन्दा, मेरो बाबु यो पनि घोडा चलाउने काममा बहुत शङ्ख र चतुर ज्यादै प्रकाण्ड छु भन्ने घमण्ड थियो, त्यसैले मर्यो। अलि पर गइसकेपछि नकुल नै मरे, बिमात्रीपट्टिको जेठो हाम्रोपट्टिको काइँलो यो नै मर्यो, के गर्ने दाइ भनेर सोद्धाखेरिमा मेरो बाबा यो पनि सबै कुरामा ठिकै थियो, तर औषधोपचारको डाक्टरी लाइनमा ज्यादै नै म घमण्डी छु, म बढी छु भन्ने बारेमा विचार गर्थ्यो, यसै कारणले मर्यो भनिदिनु भयो। अलि पर गइसकेपछि फेरि जब मरे मेरो महाराज, जसको नाम हो महारानी द्रौपदी, मने मामा यस किसिमबाट सहदेव र अर्जुन नकुल मरेपछि अर्जुनै मरे, जसको प्रतापबाट विश्व ब्रह्माण्ड सारा सम्पूर्णको रक्षा भएको थियो, जसको प्रतापबाट विश्व ब्रह्माण्ड सारा तयारी भएको थियो, जसले महाभारतको लडाइँमा विजयको नाद गर्यो, यस्तो बहादुर कसरी मर्यो मेरो दाई भनेर सोद्धाखेरिमा यो पनि बोल्थ्यो पुर्याउँदैन थियो, यसै कारणले मर्यो भनिदिनु भयो। अहिले पर गएपछि भीमसेन आफै ढले दाई मेरो मर्ने बेला भयो, म के गरौँ भनेर बिन्ती गर्दा, बाबु धर्मका मूल दया हो है, पापको मूल है अभिमान, तिमी अभिमान गर्थ्यौ, यसै कारणले। चार भाइ र महारानी द्रौपदी मरिसकेपछि राजा जब सराश्र सवारी हुनुभयो र गम्भीर वाणीमा प्रभुको ध्यान मनन कीर्तन गरेर प्रभुको प्रार्थना गरी मुक्ति हुनुभयो। कुकुरलाई साथमा राखेर धर्मराज युधिष्ठिर स्वर्ग जानुभयो। अनि त्यसदेखि पछाडि परीक्षित महाराज राजा परीक्षितले राज्य सम्पालिनुभयो। त्यस हस्तिनापुर गद्दीको प्रक्रियामा उहाँले सम्हालेर राष्ट्रको उन्नति र वैभव सारा सम्पूर्ण तयारी गरेर भगवानको ध्यान मनन कीर्तन गरिकन कार्यक्रमको रफ्तारलाई अगाडि बढाउँदै अहिले युधिष्ठिर नाम गरेका महाराजका जब भाइ साइला अर्जुन, अर्जुनका छोरा अभिमन्यु, अभिमन्युका छोरा गर्भेटु र महाराज परीक्षित गद्दीमा आरूढ भएर हस्तिनापुरको गद्दी सारा सम्हाल्दै जाँदा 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 अहिले घोर जङ्गलको बीचबाट पार गरेर एउटा कृतमाला नाम गरेको नदीको तट किनारमा आज पुग्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। जय बोलो श्रीमद्भागवत महापुराणको हरे कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय महात्मने प्रणतक्लेशनाशाय गोविन्द। एकादशी प्रणाली। अब यो श्रीमद्भागवत महापुराणको कति कथाको वर्णन विस्तार गरिन्छ भनेदेखि जब यसै प्रभावबाट जब महाराज परीक्षित आफ्नो कार्यकाल, आफ्नो अधिकार, आफूमा राज्य सत्ताको अधिकार प्राप्त भएपछि संसार दिग्विजय गर्दै आफ्नो राष्ट्रमा कहाँ कहाँ के के भएको छ यो बुझबुझारतको निमित्त निक्लनु भएको थियो। जाँदा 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 कृतमाला नाम गरेको नदीको किनारमा पुगिसकेपछि एउटा घटना देख्नुभयो र राजाले कस्तो देख्नुभयो नदीको किनारनिर भनेदेखि एक राजा रहेछन्, डरलाग्दो जब चाण्डालको अनुहार परेको एउटा गाई रहेछन् घाँस खान लागेकी। त्यही बेलामा फलामको लौराले चाण्डाल जस्तो राजाले चुटेको। अर्को जब गोरु रहेछ, तीन खुट्टा भाँचिएको एउटा पाउले मात्रै टेकेको। ए तिमीहरू को हो? राजा परीक्षितले सोध्नुभयो। धर्म भन्छन् खै मेरो प्रभु, सत्ययुगमा 4, त्रेतायुगमा 3, द्वापरमा 2, कलीमा 1। यो पाउले टेकेर हिँडेको तैपनि मेरो मनमा शान्ति, मैले घाँस खान पाइनँ, मैले गोरुको रूप धारणा गर्नु पर्यो सत्यताको कायममा रहँदा भन्नुभयो। तिमी सत्य धर्मै रहेछौ, सत्ययुगमा 4, त्रेतामा 3, द्वापरमा 2, कलीमा 1 पाउमा पनि अहिले कलीले आक्रमण गरेको मैले बुझेँ, तिमी चिन्ता नमान भन्नु। राजा परीक्षितले अनि यता अनुहार जब सारा सम्पूर्ण नित्य कर्म र आफ्नो कर्तव्यबाट च्युत भएको, ये पृथ्वी रूपी मातारी तिमी किन रोएकी भन्दा मेरो भगवान मेरो रक्षा गरिदिने मेरो परमधाम प्रभुको सवारी भो कृष्णको पृथ्वीको भाराक्रान्त उद्धार गरेर, तर मैले ज्यादै दुःख पाएँ, यो दुःखबाट मलाई भुमरीबाट उद्धार गराइदिनुहोस् भन्दा ठिकै छ आमा, धन्दा नमान, तिम्रो भार उद्धार गराइदिने परमात्मा श्रीहरि मेरो प्राण भन्दा विश्व प्रभु नै प्यारो, उस्तो प्रभु पनि सवारी भइबक्सेपछि तिम्रो रक्षा मैले गर्नुपर्छ भन्ने मान्यताको आधारमा तयारी गरे। ल ठिकै छ। अनि सरासर जानुभयो। त्यसपछिबाट जब त कोष भन्दा कलीलाई सोद्धा कलीले बिन्ती गर्यो, मेरो नाम कली हो, त मेरो राष्ट्रमा नबस भन्नुभयो राजा परीक्षितले। हो, तपाईँको राष्ट्र कि मेरो राष्ट्र? मैले तपाईँको राष्ट्रमा नबस्ने कि तपाईँले मेरो राष्ट्रमा नबस्ने, यसको बारेमा विचार भन्दा तेरो आयु कति भन्नुभयो राजा परीक्षितले। तपाईँको नि भन्दा मेरो 4 लाख मेरो 60 वर्ष भन्नुभयो राजा परीक्षितले। कलीले भन्यो 4,32,000 मेरो 4,32,000 वर्ष बच्ने वालाले राज्य गर्न नपाउने पाजे 60 वर्ष बच्ने राज्य गर्ने भन्यो। अनि राजा परीक्षितलाई साह्रै रिस उठेर अब तँलाई दनक दिन्छु भनिकन झ्यापै तरबार उठाएर काट्न भनेर लाग्दाखेरि सारङ्गी बसाराको ममा ज्यादै सार छ मेरो प्रभु, मलाई नमारिदिनुहोस्। सत्य त्रेता द्वापरमा गरिएका धेरै पुण्यको प्रभाव भन्दा कलीमा गरिएको प्रभावले मैले ठुलो उद्धार हुने हुनाको कारणले यो रक्षा गरिदिनुहोस् भन्नुभयो। ल ठिकै छ, यसका लागि अब मैले के गरौँ भनिकन बडा समस्या पर्यो र त्यो समस्याको समाधानको लागि चुटे पिटे दण्ड दिए इत्यादि सारा सम्पूर्णको लागि म दण्ड दिने कि भन्ने विचार गर्दा अब उसो भए मेरो राष्ट्रमा नबस भन्नुभयो, कहाँ जाने भनिकन सोद्धाखेरिमा मेरो राष्ट्रमा नबस भनेर आज्ञा गरिएको कारणले गर्दा मैले बस्ने ठाउँ कहाँ हो भन्दाखेरिमा अनि त्यसदेखि पछाडि राजा परीक्षितले तरबार हान्न भनेर लागेको बेलामा ममा सार छ, मलाई नमारिदिनुहोस्, जस्तो रजहाँसले दुध र पानी एक ठाउँमा राखेको जब फिल्टर गरेर खान सक्ने क्षमता छ त्यस्तै पाप र पुण्यको छानिदिने मसँग क्षमता छ, मलाई क्षमा राख्नुहोस् भनेपछि ल ठिकै छ। त्यसो भनेदेखि अब मैले के भनौँ तँलाई, तँ गएर पहिला नम्बरमा जहाँनिर जब दुर्व्यसनयुक्त नर नारीको व्यवहार रहन्छ दुर्व्यसन, त्यहाँ गएर बस्नु भन्ने आज्ञा भयो। दोस्रो नम्बरमा कहाँ जाउँ त भनेर आज्ञा गरेको थियो। दोस्रो नम्बरमा जाने ठाउँ अब तँलाई म भन्छु भन्नुभयो। कहाँ जाऊँ प्रभु भनेर सोद्धाखेरिमा जुन ठाउँमा पासा वृत्ति हुन्छ, जुवा खेलिन्छ, त्यस ठाउँमा गएर बस्नु। तेस्रो नम्बरमा कहाँ जाउँ त प्रभु भनेर बस्दाखेरिमा अन्त जब तैँले बस्ने ठाउँ छैन भनेदेखि तेस्रो नम्बरमा जाने ठाउँ तँलाई म निर्णय गरिदिन्छु भन्नुभयो। कहाँ जाऊँ प्रभुदेव भनेर सोद्धाखेरिमा अन्त तैँले जानु पर्दैन, तैँले जब यस किसिमबाट जहाँनिर मदिरा, पासा, वेश्या यो तीन ठाउँ तँलाई आसनको प्रतिबद्धता भनिदिनु भयो। अनि त्यसदेखि प्रभु यो त ज्यादै नरमाइलो ठाउँ हो, पवित्र ठाउँ केही पाउँ कि भनेर आज्ञा गर्दाखेरिमा पवित्र प्रकारको ठाउँ भनेको तँलाई म एउटा छ, सुनमा गएर बस भनेको हुनाले सुनमा गएर राजा परीक्षितको श्रीको श्रीपेजमा गएर कली प्रवेश गर्यो। अनि राजा परीक्षितको मति विवेक र विचार सारा बिग्रँदै गयो। आज जब राजा परीक्षित सुनको श्रीपेज लगाएर कली बोकेर राजा परीक्षितले कलीलाई दण्ड दिई भनेको आफै दण्डित भएर अहिले कृतमाला नदीको तटकिनारमा सम्यक नाम गरेको ऋषिका सान्निध्यतिर जाँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण देव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ओ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं देवं कृष्णाय वैष्णदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अब शौनकादिलाई पौराणिक सूतले नैमिषारण्य नाम गरेको क्षेत्रमा कथाको प्रवचन दिइरहनु भएको छ। सारा सम्पूर्ण राजा परीक्षित महाराज जब शिकार खेल्दै जानुभएको सम्यक नाम गरेको ऋषिका आश्रममा पुगिसकेपछि राजन तपाईलाई जब म आएको थाहा छैन कि के हो भने कलीलाई शिरमा बोकेर हिँडेका राजा मती भ्रष्ट भइसकेका थियो। हे पानीले भन्नुभयो राजाले बडा कडा शब्दमा। ऋषि समाधिमा हुनुहुन्थ्यो तर पानी गंगाजीमा त्यत्रो प्रवाहित भएर कृतमाला बगिराखेकै थिइन्। तर राजा परीक्षितको मति बिग्रिएको कारणले पानीले भन्नुभएको थियो, उहाँले दिनु भएन। नदिएको कारणले आए फेरिले भन्नुभयो, दिनु भएन। उहाँ समाधिमा हुनुहुन्थ्यो बाउरा। म जस्तो राजा आउँदाखेरिमा मैले जल माग्दा दिँदैन भने यो त जिम्दा लास हो भनेर टपक्क टिपेर मरेको सर्प ऋषिका गलामा पहिराइदिनु भयो। अनि राजा दरबार जानुभयो। जब त्यो श्रीपेज लायो राजाको मति बिग्रने, जब श्रीपेज खोल्यो राजाको मति सप्रने, यही भइराखेको थियो। कृतमाला नाम गरेको नदीको तटकिनारमा गइसकेपछि आफ्नो श्रीपेज जब राजाले दरबारमा झिकेर जब राख्दाखेरिमा बल्ल उहाँको होस आएको थियो, मैले गल्ती गरेँ, गद्दीवाला राजालाई अपमान गरी के हँ भन्दै हुनुहुन्थ्यो। त्यस बेलामा अचानक पूर्वक सम्यकका छोरा श्रृङ्गीले थाहा पाउनुभयो तपाईँको पिताजीको गलामा मरेको सर्प छ भन्ने थाहा पाएपछि आजका मितिबाट जसले मेरो पिताजीलाई मरेको सर्पको गहना लगायो त्यसलाई 7 दिनका दिनमा तक्षक नाम गरेको नागले डसेर मर्नु परोस् भन्ने ब्रह्मश्राप पारिदिनु भयो 7 दिनका दिनमा। अनि रुँदै हुनुहुन्थ्यो। सम्यक ऋषि पिउनुभयो, बाबु किन रोएको भन्दा बुबा हजुरका गलामा मरेको सर्प कुन दुष्टात्माले लगाएछ, आजको 7 दिनको दिनमा त्यसलाई जब तक्षकले डसेर मारोस् भन्ने श्राप दिएपछि पनि क्रोध शान्त नभएको कारणले रोएको भन्नुभयो। मेरो बाबा जति डर हुन्छ जिम्दाको डर हुन्छ, मरेकाको के को डर, मरिया मान्छे के डर, मरिया सर्पको के डर, मरेको बाघ भालु हात्ती गेडाको के डर, मरिया मान्छेको के डर। मान्छे मरिया दिन बाहिर ननिस्किने धेरै छन् डरले, भाँडा पनि भित्रै मानिरहने। त्यसै कारणले अब कसले के गर्ने? ऋषेश्वर शौनकादि यही प्रभावले गर्दा भगवान के गरौँ भनेर बडा चिन्ताले आतुर व्याकुल हुनुभएको थियो। धन्दा मान्नु पर्दैन सरकार, परमात्माको प्रार्थना गर्ने, मनन गर्ने, भजन गर्ने, कीर्तन गर्ने, कहिले नटुटाइकन परमात्माको प्रतिमा प्रेम जगाएर लिएर जाने, यो आज्ञा गरेको छ। र ठिकै छ। यही प्रकारको कार्यक्रमको रफ्तारमा अगाडि बढाउनु भएको थियो। यसै प्रसङ्गको बीचमा एक दिन भगवान श्रीहरि जगतका मालिकले यो प्रकारको कार्यक्रम परिपूर्ण गरिसकेपछि 7 दिनको दिनमा तक्षक नाम गरेको नागराजाबाट दसिनो ब्रह्मश्राप पर्यो भन्ने भएपछि गद्दीवाला राजाले जब मलाई यो काम गरेको हो बाबु, राजा जब परीक्षितलाई यो अपराध भयो, अब तिमी धन्दा नमान, सरासर जाऊ, परमात्माको प्रार्थना गर, भजन गर, कीर्तन गर, मनन गर, चिन्तन गर, करे कुनै प्रकारको काममा तिमी संलग्नता नरहौ। अब एउटा काम गर राजा भन्नुभयो। के काम प्रभु भनिकन सोद्धाखेरिमा गद्दीवाला राजालाई ब्यासमा बसेको पण्डितलाई, गौशालामा बाँधिएकी गाईलाई, क्रियामा बसेको क्रियापुत्रलाई र सुत्केरी भएर बसेकी कुनाभित्रकी नारीलाई जसले हत्या गर्यो भने आतताई पापी, पञ्चोग्र पाप भनेको त्यही हो। त्यसकारणले यो गर्नु हुँदैन। जाऊ बाबा, गद्दीवाला राजालाई मृत्युको घटीमा प्राप्त गराउनु हुँदैन। 7 दिनको दिनमा मुक्ति हुने उपाय सोच भनेर आज्ञा गर्नुहोस् भनेर भन्दा साथ ठिक छ भनेर 7 दिनका दिनमा तक्षक नाम गरेको नागराजाबाट टसेर मर्ने अगतिमा पर्ने 7 दिन को भित्रमा केही काम गर्नुहोस् र गुरु भन्ने आज्ञा भइसकेपछि ल ठिक छ, त्यसो भनेदेखि मैले राजगद्दी त्याग्नु पर्यो भनेर राजा परीक्षितले सारा राज्य गद्दी त्यागिदिनु भयो। आफ्ना जेठा छोरा जन्मेजयलाई राजपाट सुम्पा गर्नुभयो। आफ्नी महारानी बपुश्रमालाई भन्नुभयो, रानी आजबाट तिम्रो र मेरो बिदाई हुन आँट्यो, रानी लौ बसिरहु है, मैले 7 दिनका दिनमा मर्ने अगतिमा पर्ने, लौ त मेरो प्यारी महारानी भनिकन राजा यस्ता प्रभावबाट विदावादी भई आफ्नो गतिले सरस्वती नाम गरेको नदीको तट किनारको बाटो भागीरथीमा गएर 64 हातको मण्डप यस्तै प्रकारले पण्डाल कसेर भगवान वासुदेव प्रभुको प्रार्थना गरे जीवन मुक्तिको लागि तयारी हुनुभयो। भगवान नारायण वासुदेवको ध्यान गरे, मनन गरे, कीर्तन गरे, गम्भीर वाणीमा प्रभुको जब तुतिबिन्ती श्रद्धा व्यक्त गर्दै प्रभुका चरणरूपी कमलमा कहिल्यै नबोल्ने तरिकाले प्रभुको चरणमा ध्यान गरियो। लौतरी शेष शौनकादि यसै प्रभावबाट महाराज परीक्षितको प्रतिमा शुकदेव स्वामीले बडा गम्भीर वाणीमा आज्ञा गरी बक्स्यो। र अब शुकदेव स्वामीको र राजा परीक्षितको संवादको प्रकरण कसरी भो त भन्ने सम्बन्धको लागिमा बन्धु चिनिने त विपत्ति महा भनेको छ। बन्धु चिनिन्छ रे आपत्ति पर्दा, पत्नी चिनिन्छ धनधान सकिँदा, मित्रै चिनिन्छ अति दुःख पर्दा, श्रीमती चिनिन्छ रे पैसा नभए बेला। श्रीमती चिनिने चाहिँ पैसा नभए बेला पनि माया गरेर खान्दी भने हाम्रै साँच्ची रहेछ भनेर जान्ने, पैसा लगाइदिन खान्ने, अरू दिन मुखा नहेर्ने, त्यस्ता त के। त्यसै कारणले त्यो पैसा दिए त होटेलमा पनि दिन्छ नि कि, त्यसले मात्रै दिनु परेको छ नि। त्यसै कारणले यसै प्रभावले गर्दाखेरि यो घरमा मैले आऊ नफुके फुकिने भन्छ अझ उहिले त्यही आऊ फुक्ने काममा भर्ती भइसक्यो भने कसले फुकिदिन्छ त? त्यसै कारणले लौ त महाराज, यस प्रभावले गर्दाखेरिमा पत्नी चिन्ने त धनदान सकिँदा, मित्रै चिन्ने अति दुःख पर्दा, बन्धु चिन्ने विपत्ति पर्दा राजा परीक्षितलाई आपत्ति पर्यो। 7 दिनका दिनमा तक्षक नाम गरेको नागले डसेर मर्ने अगतिमा पर्ने यो कुरा समाचार पाइसकेपछि ल मैले अब बसिरहनु हुँदैन भनिकन बन्धुको हित बन्धुले गर्नुपर्छ भन्नका लागि शुकदेव स्वामी अहिले निस्किबक्सेको छ मन्दराचल पहाडबाट। अनि राजा परीक्षित र शुकदेव स्वामीको नाता कसरी बन्धुको पर्यो, यो चाहिँ बडा छकित भइ नि त गुरु भन्नुभयो शौनकादिले पौराणिक सूतसँग। किन त भन्दाखेरि एउटा एक नम्बरमा राजा परीक्षित भनेको कसका छोरा? अर्जुनका नाति अभिमन्युका छोरा राजा परीक्षित। शुकदेव स्वामी भन्नेका पराशरका नाति व्यासका छोरा शुकदेव स्वामी। यतिको लामो दूरीमा कसरी दाजुभाइको नाता पर्यो प्रभु शुकदेव स्वामीको र राजा परीक्षितको भन्दा होइन, यसमा रहस्य छ सुन्नुहोस् भनेर महाराज परीक्षितको लागि 7 दिनको दिनमा तक्षक नागबाट डसेर उद्धार गराउनका लागि सब ध्यान गर्ने शुकदेव स्वामीले गम्भीर वाणीमा आफ्नो भाषा प्रस्तुत गर्दै हुनुहुन्छ। लौ त शौनकादि ऋषि प्रणाली भनेर प्रथम स्कन्ध 19 अध्यायसम्म पाउसम्मको वर्णन मैले सकेँ। भगवानको यो विराट विभूति शुद्ध गर्नका लागि बनिएको भागवत पहिलो नम्बरमा श्रीमद्भागवत परमात्माको पाउ, दोस्रो कन्ध गोली गाँठा, तेस्रो कन्ध घुँडा, चारौँ कन्ध तिग्रा, पाँचौँ कन्ध जाङ, छैटौँ कन्ध कट्टी, सातौँ कन्ध नाभि, अष्टम स्कन्ध छाती, नवम स्कन्ध घाँटी, दशम स्कन्ध मुख, एकादश स्कन्ध दुई आँखाको बीच, द्वादश स्कन्ध तालु। श्रीमद्भागवत सम्पन्न। अब अहिले पाउसम्मको वर्णन विस्तारले सुसम्पन्न गरे। अब तपाईलाई के सुन्ने इच्छा छ भन्दा श्रीमद् भागवतको द्वितीय स्कन्धमा शुकदेव स्वामीको र राजा परीक्षितको संवादमा यिनको दाजुभाइको नाता कसरी पर्यो, पहिला यही कथा सुन्न चाहन्छु भनिकन राजा परीक्षितको र शुकदेव स्वामीको संवाद शौनकादिलाई पौराणिक सूत्रले निर्णय गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।